येशू ख्रीष्टको नाममा यहाँ सबैजनालाई जय मसीह। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा सुन्न सक्नुहुनेछ गुड न्युज एफएम 105.1 मेगाहर्जबाट। साथै तपाईँहरूले यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ एउटा प्रेम कथा भाग 4। यस श्रृङ्खलामा हामीले कसरी येशूले स्वर्गको वैभव र सुख सन्यासलाई त्याग्नु भएर यस पृथ्वीमा मानिसको रूपमा हाम्रो उद्धारको निम्ति आउनु भएर आफ्नो प्रेमलाई प्रस्तुत गर्नुभयो भन्ने कुरालाई हामीले हेर्दै आइरहेका छौँ। हामीले पनि येशूले जस्तै आफ्नो वरिपरि रहेका सबैलाई सेवा दिने प्रवृत्ति सिकोस् भनेर उहाँ एक उदाहरण बन्नलाई आउनुभयो। मर्कुस 10 अध्यायको 45 पद, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। परमेश्वरले सारा संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र प्रिय पुत्रलाई हामी सबैको पाप मेटाउन र हामीले अनन्त जीवन प्राप्त गर्न सकौँ भनेर पठाउनु भयो भन्ने कुरालाई वचनबाट हामीले जान्यौँ। हामीलाई निन्दा, पाप, मृत्यु र पाप चेतना र पछुतोबाट छुटकारा दिनको लागि उहाँ यस संसारमा आउनुभयो। यूहन्ना 3 अध्यायको 16 पद, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। येशूको बलिदानको कारणले हामी माथिको पापको शक्तिबाट हामीले छुटकारा पाएका छौँ। त्यस बलिदान पश्चात पापले हामीमाथि कदापि शासन गर्न वा हामीलाई नियन्त्रण गर्न सक्दैन। हामीले यो पनि जान्यौँ कि उहाँले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँले हामी पापी छँदा नै हामीलाई भेट्नुको लागि आउनुभयो। आजको यस सन्देशमा हामी उहाँ सधैँ हामीसँगै रहनुहुनेछ भन्ने कुरालाई हामी हेर्नेछौँ। यस सन्दर्भको प्रमुख वचनलाई हामी हेर्नेछौँ। मत्ती 28 अध्यायको 20 पद, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। उहाँ सधैँ हामीसँगै हुनुहुन्छ भन्ने वाक्यांशलाई आज हामी हेर्नेछौँ। उहाँ सधैँ हामीसँगै रहनुहुन्छ किनभने उहाँ हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई आफैबाट छुटाएर लान कसैलाई पनि अनुमति दिनुहुन्न। परमेश्वर पिताले पनि यही विचार राख्नुहुन्छ भनी येशूले भन्नुभयो। यूहन्ना 10 अध्यायको 27 पद, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। जब हामी येशूको अनुयायी बन्दछौँ, उहाँले हामीलाई अनन्तको जीवन दिनुहुन्छ र हामी कहिले पनि मर्दैनौँ। तर यति मात्र होइन, उहाँले हामीलाई आफैबाट चोर्न वा अलग गर्न दिनुहुन्न। येशू र उहाँको पिता एकै हुनुहुन्छ। हामी सबै उहाँको हातमा सुरक्षित छौँ। जब हामी पुत्र येशूमाथि विश्वास गर्छौँ भने हामी परमेश्वर पिताको प्रेमबाट अलग रहन सक्दैनौँ। येशूभन्दा धेरै वर्ष अघि राजा दाउदले यी कुरा जाने अनि भजन सङ्ग्रह 139 अध्यायमा यसरी लेखे। भजन सङ्ग्रह 139 अध्यायको 7 देखि 10 पद, तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहीँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। अङ्ग्रेजीमा एउटा भनाइ छ, हामी जहाँ पनि जान्छौँ त्यहाँ हामी हुन्छौँ। यो एउटा स्वाभाविक वाक्य हो जुन सुन्दा निकै मूर्ख बोली जस्तो सुनिन्छ, तर यसलाई गहिरेर बुझ्ने हो भने यसको बढ्ता प्राथमिकता अनुरूप हामी जहाँ पनि जान्छौँ त्यहाँ येशू हामीसँग रहनुहुन्छ। उहाँको उपस्थिति सदा हामीसँग रहन्छ र हामी उहाँबाट कहीँ कतै जान सक्दैनौँ। हामी जहाँ पनि जान्छौँ उहाँ त्यहाँ हुनुहुन्छ। 10 पदले यसो भन्दछ कि हामी उहाँको हातद्वारा निर्देशित छौँ र उहाँको हत्केलामा हामी सुरक्षित छौँ। यही दृश्यलाई येशूले यूहन्ना 10 पनि दर्शाउनु भएको छ। उहाँले हामीलाई किन कसेर पक्रिरहनुहुन्छ भन्ने प्रश्नको उत्तर अनुरूप प्रेरित पावलले रोमी 8 अध्यायमा यस्तो अन्तर्दृष्टि उल्लेख गरेका छन्। रोमी 8 अध्यायको 38 देखि 39 पद, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएको कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। अघिको प्रश्नको कारण येशूद्वारा परमेश्वरले गर्नुभएको उत्कट प्रेम हो। एउटा यस्तो प्रेम जहाँ परमेश्वर र हामी बीच कुनै पनि शक्तिले फाटो ल्याउन सक्दैन।
हिब्रूहरूलाई लेखेको पत्रहरूमा उनले यसरी दिशा निर्देशन गर्दै हिब्रू 13मा पत्रको निष्कर्ष गरेका छन्। हिब्रू 13 अध्यायको 5 पद, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। हामीसँग नभएको कुनै पनि सांसारिक थोकसित हामीले प्रेम गर्नु हुँदैन। किन त? किनभने येशू आफैले हामीलाई कहिले पनि छोड्दिन र त्याग्दिन भनेर भन्नुभयो। अर्को भाषामा येशू हामीसँग हुनु नै हामीले सबै कुरा पाउनु हो। येशूले हामीलाई कहिले पनि छोड्नुहुन्न र त्याग्नुहुन्न भन्ने उहाँको प्रतिज्ञामाथि विश्वास गर्न सक्छौँ। मत्ती 6 अध्यायको 33 पद, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। हामीलाई चाहिने हरेक थोक उहाँले हामीलाई दिनुहुन्छ भनेर पनि हामी उहाँमाथि विश्वास गर्न सक्छौँ। संसारका थोकहरूले हामीलाई दिन सक्ने भन्दा बढी परमेश्वरमाथिको भरोसा र विश्वास यस प्रकारको विश्वासले बढाउँदछ। संसारले हामीलाई घरिघरि धेरै कुराको लोभ गर्न सिकाउँछ, तर येशूले म तिमीहरूको निम्ति पर्याप्त छु, मलाई खोज र सबै कुराले आफ्नो फिक्री आफै गर्छ भनेर भन्नुहुन्छ। येशूलाई ग्रहण गरेर उहाँलाई हाम्रो हृदयमा आमन्त्रण गरेर हामी परमेश्वरको छोराछोरी हुँदछौँ र परमेश्वर आफ्नो प्रत्येक छोराछोरीसँग व्यक्तिगत सम्बन्ध राख्नको लागि उत्साहित बन्नुहुन्छ। उहाँ हामीसँग पवित्र आत्माको रूपमा रहनुहुन्छ भनी प्रतिज्ञा गर्नुहुन्छ। यूहन्ना 14 अध्यायको 16 पद, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। आमेन। आदरणीय श्रोताबिन, हाम्रो कार्यक्रम सकिसकेको छ। यदि तपाईँहरूलाई आजको यस कार्यक्रम सम्बन्धी, आजको यस वचन सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस्त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
Ooh, yeah. Oh, oh, yeah. धन्यवाद येशू, तपाईँको प्रेमको निम्ति। जसरी आकाशमा घाम चम्किन्छ, त्यसरी मलाई प्रेम गर्नुहुन्छ। नरोकिने समुद्रको छाल झैँ कहिले रोक्नुहुन्न मलाई प्रेम गर्न। जसरी उचाइमा छ आकाश, त्योभन्दा पनि उच्चमा छ तपाईँको प्रेम। मृत्युको घाटीको गहिराइमा पुगी मेरो जीवनलाई बचाउनु हुँदछ। तपाईँको प्रेम घामको किरण जस्तो छ, जो कहिले रोकिन्न आफ्नो ज्योति चम्काउन। तपाईँको प्रेम समुद्र झैँ गहिरो छ, जसले मलाई डुबाउँछ। तपाईँको विश्वास योग्यतामा धन्यवाद येशू, तपाईँको प्रेमको निम्ति। तपाईँको प्रेममा मक्ख भए, तपाईँको प्रेमले छक्क परे, जो कहिले रोकिन्न। तपाईँको प्रेम घामको किरण जस्तो छ, जो कहिले रोकिन्न आफ्नो ज्योति चम्काउन। तपाईँको प्रेम समुद्र झैँ गहिरो छ, जसले मलाई डुबाउँछ।
तपाईँको विश्वास योग्यतामा धन्यवाद येशू, तपाईँको प्रेमको निम्ति। तपाईँको प्रेममा मक्ख भए, तपाईँको प्रेमले छक्क परे, जो कहिले रोकिन्न।
पाइला हेरी अघि बढ्दैछु, तपाइलाई हेरी अघि बढ्दैछु। तपाइमा छ मेरो भविष्य येशू, तपाइमा छ मेरो आशा। तपाइमा छ मेरो भविष्य येशू, तपाइमा छ मेरो आशा। जहाँसम्म पुग्ने छ तिम्रो त्यो पाइला येशू, त्यहाँसम्म म पछ्याउनेछु। जहाँसम्म पुग्ने छ तिम्रो त्यो पाइला येशू, त्यहाँसम्म म पछ्याउनेछु। तपाईलाई हेरी अघि बढ्दैछु, तपाईलाई हेरी अघि बढ्दैछु। तपाईको वचन मेरो लागि जिउने सहारा बनोस्, तपाईको हृदय मेरो निम्ति बस्ने घर बनोस्। तपाईको वचन मेरो लागि जिउने सहारा बनोस्, तपाईको हृदय मेरो निम्ति बस्ने घर बनोस्। अब जिउनै नसक्ने भएमा, अब जिउनै नसक्ने भएमा, जहाँसम्म पुग्ने छ तिम्रो त्यो पाइला येशू, त्यहाँसम्म म पछ्याउनेछु। जहाँसम्म पुग्ने छ तिम्रो त्यो पाइला येशू, त्यहाँसम्म म पछ्याउनेछु। तपाईलाई हेरी अघि बढ्दैछु, तपाईलाई हेरी अघि बढ्दैछु, तपाईलाई हेरी अघि बढ्दैछु, तपाईलाई हेरी अघि बढ्दैछु, तपाईलाई हेरी अघि बढ्दैछु।